सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
हाम्रो सामना सांस्कृतिक परिवारका कलाकारहरूले आफ्नो प्रस्तुति चाहिँ लिएर मञ्चमा आउन हुनलाई म हार्दिक अनुरोध।
छिमेकीले साँझ मिच्दैछ, घरकै कोठा गिन्दैछ। छिमेकीले साँझ मिच्दैछ, घरकै कोठा गिन्दैछ। हामीले बाँच्ने पानी परेरी उसैले बोतल छिन्दैछ। हामीले बाँच्ने पानी परेरी उसैले बोतल छिन्दैछ। भएमा यो ज्यान जित्दैन संसार च्याङ्बाको।
महासङ्घले समग्र यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, आम उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार स्थापित गर्नको निम्ति सशक्त ढङ्गले अगाडि बढिराखेको छ। र त्यसो हुँदा अरू र हाम्रो सङ्गठन बीचमा फरक छ भन्ने कुरो यहाँ अध्यक्षज्यूले अघि सुरुमा पनि राखिसक्नु भएको छ। र त्यसो हुँदा हाम्रो सङ्गठन यो मुलुकमा वास्तविक आदिवासीहरूका अधिकार सुनिश्चित भएको छैन, यो मुलुक स्वाधीन छैन, यो मुलुक सुन्दर छैन, समुन्नत छैन। त्यसले गर्दाखेरि यो मुलुकको राष्ट्रिय स्वाधीनताको सुनिश्चितता, जनजीविकाको सुनिश्चितता, त्यसै गरी जनतन्त्रको सुनिश्चितताको निम्ति अब सबै आदिवासी जनजातिहरू, मजदुरहरू, किसानहरू, युवाहरू, विद्यार्थीहरू अब सबै सङ्घर्षमा आउन जरुरी छ। र अहिले मुलुक झन सङ्कटग्रस्त हुँदै अगाडि बढिराखेको छ। मुलुकमा सङ्कटहरू दिन प्रतिदिन थपिँदै गइराखेका छन्। राष्ट्रियता झन् बढी सङ्कटग्रस्त बन्दै गइराखेको छ। जनजीविका त्यत्तिकै जटिल र गम्भीर बन्दै गइराखेको छ। यसै गरी जनतन्त्र त्यत्तिकै असहज बन्दै गइराखेको छ र जटिल बन्दै गइराखेको छ। आज शिक्षा र स्वास्थ्य क्षेत्र माफियाहरूको कब्जामा छ, दलालहरूको हालीबुहाली छ। समग्र क्षेत्रमा आज तिनै माफियाहरू, दलाल, तस्कर, भ्रष्टहरूको हालीबुहाली छ। त्यसले गर्दा अहिले समग्र रूपमा यो मुलुकको विकास र समृद्धि भन्दा पनि मुलुकको स्रोत र साधनहरू लुट्ने, यहाँका स्रोत र साधनहरू विदेशीलाई कौडीको भावमा बेच्ने, तर समृद्धिको कुरा गर्ने, यो मुलुकको विकासको कुरा गर्ने। त्यसले गर्दाखेरि अब सबै अब जाग्नु जरुरी छ। त्यसै गरी सबै आदिवासी जनजातिहरू मात्रै होइन, विद्यार्थीहरू, मजदुरहरू, किसानहरू सबै जाग्नु जरुरी छ। त्यसले गर्दा हामी विद्यार्थीहरू, समग्र 90 लाख विद्यार्थीहरूलाई हामी आवश्यकतामा यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, यहाँका तमाम सबै प्रकारका शोषण दमनको निम्ति, यो शोषण दमनको अन्त्यको निम्ति, हामी विभेद विकृतिको अन्त्यको निम्ति आवश्यकतामा सबै विद्यार्थीहरूलाई हामी सङ्घर्षमा उतार्न तयार छौँ। आदिवासी जनजातिसँग मिलेर सङ्घर्षका कार्यक्रमहरू अगाडि लैजानको निम्ति हामी तयार छौँ। यो मुलुकका सबै प्रकारका अन्याय अत्याचारको अन्त्यको निम्ति हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न हामी तयार छौँ। त्यसको निम्ति हाम्रो आफ्नो ठाउँबाट आफूले सक्दो र हामीले सशक्त ढङ्गले त्यो भूमिका निर्वाह गर्न हामी तयार छौँ र हामी निरन्तर अगाडि सङ्घर्षका कार्यक्रमहरूलाई हामी अगाडि लान हामी तयार छौँ। र यो मुलुकका सबै प्रकारका शोषण दमन, अन्याय अत्याचार, विभेद विकृति विसङ्गतिको अन्त्यको निम्ति यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापना नगरिकन त्यो सम्भव छैन। त्यसले गर्दा सबै जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार सुनिश्चित गर्नको निम्ति सबै अब एकताबद्ध भएर सङ्घर्षको मैदानमा, आन्दोलनको मैदानमा अगाडि बढ्न जरुरी छ। र अहिलेको दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापना गर्ने अभियानलाई सशक्त ढङ्गले अगाडि लगाउँ, अगाडि लैजानको निम्ति र सार्थक तुल्याउनको निम्ति अब सबै एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। र त्यसको निम्ति हाम्रो सङ्गठन अखिल क्रान्तिकारी तयार छ। त्यसको लागि निरन्तर अगाडि बढ्न हामी चाहिँ समग्र यहाँका विकृति विसङ्गतिलाई अन्त्य गर्नको निम्ति हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ। र समग्र जनवर्गीय सङ्गठनको तर्फबाट हामी सबै त्यसको लागि अगाडि बढ्न आदिवासी जनजाति महासङ्घसँग हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ। यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापनाको निम्ति जस्तो सुकै भूमिका निर्वाह गर्दै हाम्रो भागमा आएका ती जिम्मेवारी र ती भूमिकालाई सशक्त ढङ्गले अगाडि बढाउन हामी सधैँ निरन्तर अगाडि बढ्ने प्रतिबद्धता सहित म आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त, क्रान्तिकारी अभिवादन।
म अब हाम्रो नेवारी कलाकारहरू, नेवार कलाकारहरू धिमे बाजा सहित उहाँहरू तयारी छ भने
सर्वप्रथम यस्तो महत्त्वपूर्ण टाइममा घडीमा पनि मलाई यो छोटो शुभकामना मन्तव्य दिने मौका दिनुभएकोमा यहाँको आयोजक समितिहरूलाई मेरो भित्र अन्तरात्माबाट नै म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हामी यस आदिवासी विश्व आदिवासी दिवसमा पहिला नम्बर कुरो म के भन्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, हामी पहिले आफैले आफैलाई चिनौँ, हामी को हौँ र आदिवासी भनेको के हो। त्यसकारण म अलिकति जान्ने पल्टेको त होइन, यसो डिक्सनेरीहरू पल्टाउँदाखेरि आदिवासीहरू भनेको त्यहाँको स्टार्टिङ, त्यहाँबाट ओरिजिनल जातिहरू हो, त्यहाँको मान्छेहरू जुन बेला अनादिकालमा जङ्गलको अवस्था थियो, जङ्गली अवस्था थियो, त्यो जग्गालाई, त्यो जङ्गललाई फाँडेर त्यहाँ खेतीयोग्य जमिन बनाएर त्यहाँ बस्ती बसालेर त्यो ठाउँलाई नछोडिकन बस्नेहरूलाई आदिवासी भनिन्छ। म अरू भन्दिनँ, पूर्व ताप्लेजुङको सवालमा, लिम्बुवानको सवालमा, त्यो शेर्पालुङको सवालमा, त्यो ताम्सालिङको सवालमा, त्यो खसाङको, त्यो तमुवान मगराको सवालमा, अनि तल मधेस तराईमा को सवालमा त्यहाँ फालेर बसे, त्यहाँनिर बाँदर लड्ने झर्ने भिरको ठाउँमा पनि एउटा एक गेडा अन्न नफल्ने ठाउँमा पनि यो मेरो भूमि हो भनेर त्यसलाई नछोडिकन रुँगेर बसे, त्यसैलाई माया गरेर बसे। तराई मधेसको सवालमा त्यतिखेर औलेजहरू आउँथ्यो, अजिङ्गरहरू थियो, कोब्राहरू थियो, विभिन्न औलेजहरूले मरे पनि यो मेरो ठाउँ हो भनेर उनीहरूले नछोडी बसे। त्यसैको मायामा, त्यसैको माटोसँग आफ्नो मुटु, आफ्नो शरीर, आफ्नो मनलाई गाँसेर माया गरेर बसे। तिनीहरू हुन् आदिवासी जनजाति, तिनीहरू हुन् आदिवासी जनजाति हुन्। तिनीहरूले नै नेपालको माया गर्छ, यो देशको माया गर्छ, यो देशलाई विकास गर्छ, ग्यारेन्टी साथ म भन्दिन्छु। तर यदि आदिवासीहरू यदि चाहिँ अब उनीहरू अवसरवादी भएको भए त्यो पहाडमा अन्न हुँदैन थियो, त्यो हिमालमा केही खेती हुँदैन थियो, किन रुँगेर बसे तिनीहरूले? त्यसकारण यसरी देशको माया गर्ने, यस्तो आफ्नो भूमिको माया गर्ने, आफ्नो भूमिको जातिको माया गर्ने जातिलाई आज विभेद गरिँदैछ, विभेद गरिँदैछ। एक नम्बर प्रदेशमा त्यहाँ लिम्बुवान किराँत हुनुपर्छ भन्दाखेरि जातीय राज्य अरे, जातीय राज्य हो। तर जातीय राज्य भयो के भयो त? कि त्यो जातले आदिवासी जनजातिहरूले के बाहुनलाई खेद्नु खोजेको हो त? बाहुनलाई त संरक्षण गरेर राखेको हो आदिवासी जनजातिले। तर आदिवासी जनजातिको एउटा के हो भने यहाँ ब्राह्मणवाद हो, एकात्मकवाद हो, ब्राह्मणवाद हो। त्यो ब्राह्मणवादको चाहिँ विरोध गरेको हो। यदि वादी नै हो भने आदिवासी जनजातिवाद निकालेर यहाँ ब्राह्मणवाद र आदिवासी जनजाति बिचमा चाहिँ लडाइँ हुन्थ्यो, लडाइँ सिर्जना गर्न सक्थ्यो। त्यसकारण तपाईँ हामीले अब बुझ्नुपर्ने कुरा, हामी ठिक छ, हामीले चाहिँ आफ्नो संस्कार संस्कृतिसँग हाम्रो पहिचान जोडिएको छ, हाम्रो अस्तित्व जोडिएको छ। जसरी तपाईँ आफ्नो पहिचान अहिले जब जति पनि यहाँनिर गीतहरू नाचहरू गायो कति राम्रो छ, त्योसँग आफ्नो अस्तित्व र पहिचान जोडिएको छ। तर त्यतिले मात्रै अब भएन। अब हामीले जतिको चाहिँ हाम्रो संस्कार संस्कृतिलाई माया गर्छौँ, त्यस्तै अब हाम्रो अस्तित्व पहिचान र अधिकार पनि खोज्नु जान्नु पर्यो। त्यसकारण अहिले हामी यो 28औँ राजनीतिक उत्सव आउँदैछ मङ्सिर 4 गते। त्यो बेला हामीले सोच्नु पर्ने भयो अब कुन चाहिँ व्यक्तिले, कुन चाहिँ पार्टीले, कुन चाहिँ दलले, कुन सांसदले, हुनेवाला उम्मेदवारले तपाईँ हाम्रो अस्तित्व र पहिचान सुनिश्चित गर्छ, त्यसलाई भोट दिने हो। अब त्यो मिठो बोली होइन, त्यसलाई भोट दिने अनि मात्रै हाम्रो आदिवासी जनजातिको हक अधिकार सुनिश्चित हुन्छ। त्यसले के गर्छ भन्दाखेरि पावर ब्यालेन्स ल्याउँछ, पावरको ब्यालेन्स ल्याउँछ। त्यसकारण जबसम्म पावर ब्यालेन्स हुँदैन तबसम्म तपाईँ रुएर कराएर मागेर केही पनि पाउनुहुन्न। र तपाईँहरूले जति पनि उम्मेदवारहरूलाई टेस्ट लिने, जाँच लिने, एक्जाम लिने त्यो बेला हो भन्ने म अनुरोध गर्दै म यो आजको 28औँ आदिवासी जनजाति दिवसमा फेरि पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना राख्दै मेरो।
अब म सिन्धुपाल्चोकको हाम्रो तामाङ सेलो चाहिँ सांस्कृतिक परिवारलाई यहाँ आफ्नो प्रस्तुतिको लागि।
धन्यवाद।
जोजोलाप्पा गोर्मे सेवारो गोड लगैछि अङ्ग्रेजीमा भन्दा चाहिँ गुड इभिनिङ। आज यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, मञ्चमा आसीन नेतागणहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै तपाईँहरूले भाषण सुन्नु भएको छ। म भाषण गर्ने मुडमा छैन। जनजातिसँग जनजातिको नेताले के भाषण गर्ने होइन? भाषण भनेको त यो संस्थाको अध्यक्ष ओम गुरुङले गर्ने हो, उनले गरे, त्यसैलाई मेरो समर्थन छ। यो कार्यक्रम सम्पन्न हुन गएकोमा म खुसी पनि व्यक्त गर्दछु र शुभकामना पनि दिन चाहन्छु। हामी आदिवासी जनजाति भनेका कस्ता हौँ भने अधिकारको कुरो जान्दैनौँ। के जान्दछौँ? अहिले यहाँ देखिहाल्नुभयो नि, आनन्दसँग भेटे अलिअलि लाउँदै मजाले नाच्न पाए 7 दिन 7 रात नाच्ने। डम्फु छ, धिमे बाजा छ, या सोरठी छ, या च्याब्रुङ छ र हामी छौँ। हामी मात्रै छैनौँ। मैले विश्वको धेरै भूभागमा आदिवासीहरूलाई हेरेँ, सबै ठाउँ त्यस्तै हो। आदिवासी भनेका लाटाहरूको जमात, तिनलाई अधिकार नचाहिने, बरु अधिकारबाट भाग्ने, खान पाए, नाच्न पाए, रमाउन पाए, 7 दिन नाचिरहने। यही कारणले गर्दा उसले आफ्नो राज्य, सत्ता सबै कुरो गुमायो। तैपनि यो आदिवासी जनजातिलाई चेत छैन। यो त 1993मा पश्चिम गोलार्धका गोराहरूले लखेटेर कुट्दा कुट्दा मारेर थोरै बाँचेका अमेरिका र दक्षिण अमेरिकाका आदिवासीहरूले अधिकार खोजेछन्। अनि त्यो अधिकार उनीहरूले कहाँ खोजे? संयुक्त राष्ट्र सङ्घमा खोजे, 500 वर्षपछि खोजेको। अनि त्यो अधिकारलाई लिएर विश्वभरिका आदिवासी नेताहरूले, हामीले खुदै ओम गुरुङ र म यहीँ छौँ, हामीले पनि त्यसमा भाग लियौँ, विश्वभरि हल्ला गऱ्यौँ, आदिवासीलाई अधिकार चाहियो। अनि तिमी आदिवासी भनेको कसरी चिन्ने भन्ने कुरो उठ्यो। आदिवासी भनेको चिनमा रहेछ भन्ने मैले देखेँ। चिनमा जम्मा 56वटा जाति छ, त्यो सबै जाति म जस्तो ड्रेसमा पाउनुहुन्छ। म त आज यहाँ ओम गुरुङले यो कार्यक्रम गरेकोले यति लाएर आएको, अरू बेला त म कुहिरे जस्तो अङ्ग्रेजै भएर हिँड्छु, क्याप पनि लाउँछु, पेन्टु सेन्टु पनि लाएर चटक्क परेर हिँड्छु, किनभने म नेता हो। फेरि अङ्ग्रेजी पनि बोल्न जान्ने भएकोले अरू ठाउँ पनि देखाउनु पर्यो। तर चाइनिजहरू त्यस्तो होइन। टिबेटियन हेर्नुहोस् त, यहाँ पनि हाम्रो शेर्पा समुदायकोले आफ्नै ड्रेस लाउँछ, सधैँ लाउँछ। ड्रेसभन्दा सानो हुँदैन। तपाईँको पहिचान विश्वभरि चाहिँ त्यही पहिचान। म जापानको होकाइडोमा गएँ, अनि मैले यसलाई हाम्रो तामाङ भाषामा तागी भन्छ, यो तागी र योभन्दा अझ तामाङ सुटै लाएर गएको थिएँ। अनि where you from भनेर सबले जिज्ञासा राख्यो। I am from the Himalaya, Mount Everest. Do you know Mount Everest? That is only in Nepal. And Lumbini, that is the birthplace of Gautam Buddha. म दुईटा विश्वका महान संस्थाहरू भएको देशबाट आएको। This is my identity. I am Tamang and Nepali. मेरो सम्मान गरे।
एकदम भव्य सम्मान गर्यो, किनभने उनीहरूको सब आइडेन्टिटीमा थियो। यही आइडेन्टिटी कसले खोजेको? संयुक्त राष्ट्र सङ्घमा हाम्रा पश्चिमका आदिवासीहरूले खोजेका हुन्। त्यो आदिवासीलाई 1993मा ल तिमीहरूले काम सुरु गर त भनेर एउटा आइडेन्टिटी दिएपछि त्यसैलाई निरन्तरताको रूपमा आज हामी यो कार्यक्रम मनाइरहेका छौँ र हाम्रो आदिवासी जनजाति महासङ्घले यो कार्यक्रम यो हलमा भव्य रूपमा आज मनाएको छ। त्यसको लागि तपाईँ हामीले साथ दिएका छौँ, सधैँ साथ दिनुपर्छ। किन भन्दाखेरि यो विश्व आदिवासी हामीले लड्यौँ। आदिवासी अहिले 7 अरब विश्वमा जनसङ्ख्या छ, त्यसमा आधी अरब चाहिँ हामी छौँ। विश्वमा आदिवासी कति छ? आधा अरब। 70 देशमा यसको चाहिँ जनसङ्ख्या छ र नेपालमा यो 40% छ। बर्मामा र नेपालमा यसको अत्यधिक सङ्ख्या भएको आदिवासी हो। अनि यो हामीले लडेर 2007मा विश्व आदिवासी घोषणा संयुक्त राष्ट्रसङ्घबाट गरायौँ। त्यो घोषणामा सही गर्ने यो नेपाल सरकार हो। यो सरकार हाम्रो आन्दोलनको पक्षधर हो, तर सरकारमा बसेकाहरूले के गर्यो? राजा महेन्द्रले आफ्नो सत्ता टिकाउनका निम्ति दुईटा काम गर्यो। एउटा राष्ट्रियताको नारा दियो। हामी कम्युनिस्ट र काङ्ग्रेसलाई अतत्व भनिरह्यो। 62मा महाकालीको शिर कालापानी बेच्ने चाहिँ राष्ट्रवादी, हामी त्यो बेच्ने महेन्द्रले बेच्यो, महेन्द्रले राष्ट्र के अरे देश बेच्यो भनेर कराउनेलाई चाहिँ अतत्व भनिरह्यो। 30 वर्ष हामी अतत्व भयो, ऊ चाहिँ तत्त्व भइरह्यो। राजा महेन्द्र चाहिँ तत्त्व, हामी चाहिँ के भयो? अतत्व भयो। राजाको दिन गयो, पञ्चायत गयो, त्यसपछि बहुदलीय व्यवस्था आयो, हामीले पनि लड्यौँ। अब सत्ता भनेको कस्तो हुँदो रहेछ भने आफू त्यहाँ नपुगेपछि जसको हातमा लाठी त्यसले भैँसी नकुटी छोड्दै छोड्दैन। जति भैँसी दुध दियोस् लाठी हुने गोदिहाल्छ। नयाँ संविधान बन्यो 47मा, पक्षधर राष्ट्रका राज्य सत्ता चलाउनेहरूले हामीलाई धर्मनिरपेक्ष दिएन, हिन्दू राष्ट्र बनायो, खस भाषालाई राष्ट्रभाषा भन्यो, हाम्रो पहिचान दिएन, हाम्रा छोराछोरीले पढ्ने आफ्नो भाषामा पाए। अब मलाई यही एउटा उदाहरण छ, यही ललितपुरकै। म एउटा गाउँपालिका, अहिले गाउँपालिका हो, त्यहाँको एउटा स्कुलमा गएँ एउटा यही आदिवासीको कार्यक्रममा। पढाउने चाहिँ बाहुनी रहेछ, पढ्ने चाहिँ भोटे केटाहरू रहेछ, केटाकेटी। अनि बाहुनीले भनेको भोटेले नबुझ्ने, भोटेले भनेको बाहुनीले नबुझ्ने भनेपछि स्कुल पढियो त। अनि भोलिदेखि मास्टर पनि जान छोड्यो, विद्यार्थी पनि आउन छोडिदियो। ती भएकोला ती भएकोला विद्यार्थी। अब बाहुनीले के भन्छ के भन्छ, अब बाहुनीलाई पनि लाग्यो यो भोटे केटाकेटी के भन्छ के भन्छ, म बुझ्दै बुझ्दै के पढाउँ। अनि हाम्रो भाषा के भयो? आज जनजातिहरूले 47 सालमा संविधान बनाउँदा, नयाँ संविधान निर्माण गर्दा एक धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेको थियो। दोस्रो, हाम्रो स्वायत्त अधिकार हुनु पर्यो। तामाङलाई तामसालिङ, लिम्बूलाई लिम्बुवान, नेवारलाई नेवा प्रदेश, मगरात, थरुहट, मैथिल, भोजपुरी, अवधि जति जे छ त्यो अधिकार चाहियो भनेको थियो। त्यो संविधानले दिएन। तर 52 सालदेखि माओवादी आन्दोलन जब 10 वर्ष जनयुद्ध छेडियो, त्यो बेला हाम्रो आवाजलाई त्यो पार्टीले बुझ्यो। बुझ्योपछि उसले त्यो नारा घन्काइदियो र हामीलाई सहज भएको थियो। 2063 को अन्तरिम संविधानमा यी कुराहरू सम्बोधन भएको थियो, तर त्यसको फाइनल संविधान सभाले गर्ने भन्यो। संविधान सभा कस्तो आयो भने म एउटा यो बोनापार्टको उदाहरण दिन्छु। बोनापार्ट फ्रान्सका सम्राट थिए। उनले के भने भने योद्धाहरू युद्धमा जित्न सक्छन्, टेबलमा आएपछि हार जान्छन्। उनलाई त फाँसी हालेको थियो नि त, जेल हाल्थ्यो। 63को संविधानभन्दा अगाडिको संविधान आउला भनेर हामीले ठानेको त प्रथम संविधान सभालाई सत्तामा बसेकाहरूले, खास गरी ब्राह्मणवादीहरूले त्यसलाई तुहाइदियो र 72मा जुन संविधान दियो 63को भन्दा पछि संविधान त्यो संविधान धर्मनिरपेक्ष भन्ने त्यहाँ थियो। स्पष्टीकरण दिएर के भन्यो भने यो पुराना सबै धर्महरूलाई यथावत रूपमा मान्ने भनेपछि त हिन्दू राज्यको कानुन दियो, धर्मनिरपेक्षको टोपी, शरीर चाहिँ हिन्दू राष्ट्र। अनि त्यसका नेता बडा महारानी, अहिलेको नयाँ बडा महारानी, पहिलाको रानीलाई त हामीले खेल्यौँ, अहिले बडा महारानी के गर्छन् भने पहिलाको राजाभन्दा बढी हिन्दू भएर मन्दिर मन्दिर चाट्दै हिँड्छ। धर्मनिरपेक्ष राज्यको उल्लङ्घन अहिलेको सत्ताधारीहरूले गरेका छन्, यो संसदीय व्यवस्थाका नाइकेहरूले गरेका छन्। हामीले त्यसको विरोध गर्दैछौँ। र अहिले यो जुन 7वटा प्रदेश दिएको छ, हामीले त्यो प्रदेश मागेको होइन। हामीलाई त ताम्सालिङ चाहिएको थियो, हामीले मागेको त नेवा प्रदेश मागेको, हामीले थरुहट मागेको, हामीले के मागेका थियौँ? मगरात मागेका थियौँ, खसान प्रदेश मागेका थियौँ। हामीलाई के दियो? 7वटा। राजा वीरेन्द्रले 6वटा प्रदेश दिएको थियो, यसले 7वटा बनाइदियो। फरक के भयो? त्यो भएर अहिले पनि जनजातिको मुद्दा के छ? काँचै छ। अब तपाईँहरू त नाच्दै छौँ, यो नाच्ने अधिकार पनि हामीले यहाँ मात्रै दिएको हो, सरकारले दिएको छैन। तपाईँ सरकारले नेपाल बहुजाति हो, बहुभाषिक हो, बहु राष्ट्र हो भनेर अधिकार दिएको छैन। त्यो अधिकारको निम्ति आज हामी लड्दैछौँ। र यो ओम गुरुङको जनजाति महासङ्घले त्यसैको निम्ति यो कार्यक्रम आयोजना गरेको छ। हामीले तिन चारवटा कुरा भनौँ। एउटा, अरू भगवा पार्टीको जस्तो कुरो छैन। हाम्रो जनजातिका मान्छेहरू बडे बडे नेताहरू, म जस्ता नेताहरू तपाईँहरू अहिले अरू अरू पार्टीमा देख्नुहुन्छ। किन देख्नुहुन्छ? पञ्चायतमा पनि यस्तै थियो। पञ्चायतमा के थियो भने पद्मसुन्दर लावती बडे जनजातिका नेता थिए। मैले 40 सालमा नेपालमा जनजाति समस्या भन्ने किताब लेख्दा मलाई पक्रेर 9 महिना जेलमा हाल्ने त्यही हो। अहिले पनि क्रान्तिकारी पार्टी छोडेर बाहिर गएकाहरू, तपाईँले यो कुरा उठाउनुहोस्, तपाईँलाई भोलि तिनैले जेल हाल्छ। बुझ्नु भएन? झापामा गाई काटियो, मुसलमान र तामाङले लिम्बूले काटेछ मिलेर। गृहमन्त्री मगर, झापाको सिडिओ मगर, बिचरा त्यो मुसलमान गाई काटेको ठाउँमा जनजातिको मुद्दा बोक्यो त्यो मन्त्रीले, त्यो सिडिओले बोक्यो।
हामीलाई त्यस्ता मन्त्री त्यस्ता सिडिओ चाहिएको हो कि धर्मनिरपेक्ष राज्यमा गाई खानेले खाना पाउनुपर्छ, पूजा गर्ने पूजा गर्न पाउनुपर्छ भन्ने पो हुनुपर्छ। पूजा गर भाइ, केही छैन, तिमीले बोका पूजा गर, काटा मासु भने हामीलाई दियो, तिमी खान नखान त पाउँछौ नि, तर खानेलाई त दिनु परेन। हामी त्यो पक्षमा छौँ। हामीलाई तामसाली चाहिएको छ भनेर अहिले हामी आवाज उठाउँदैछौँ। त्यो हामी जस्तो अनुहार भएका अर्को पार्टीमा गएका तिनले ती छोडिदिए, ती त यही सातै प्रदेशमा मन्त्रीको लागि लाइनमा लागेका छ, मन्त्री पाउँछु कि भनेर। मन्त्री पाउनु पनि गाह्रो गाह्रो छ तिनलाई, तिनीभन्दा अरू त्यो बाठा छन्। मन्त्री नपाएर फेरि झल्लुराम भएर बसेका छन् तिनीहरू। तर हाम्रो पार्टीले 11 प्रदेशको कुरा गरेका छ। अहिले पनि हामीले तामसालीको कुरा गरेका छौँ, हामीले मगरालको कुरा गरेका छौँ, थरुहरूको कुरा गरेका छौँ। 11वटा प्रदेश, त्यो प्रदेशको मुद्दा हामीले अहिले पनि राखेका छौँ। हामीलाई जबसम्म तामसाली हुँदैन, 11वटा प्रदेश हुँदैन, हाम्रो मुद्दा चलिरहन्छ। जबसम्म हाम्रो डम्फु, हाम्रो च्याब्रुङ, हाम्रो चाहिँ बाजागाजाले राष्ट्रिय अधिकार पाउँदैन, तबसम्म हामी लडिरहन्छौँ र हाम्रो पार्टी लडिरहन्छ। आजको यो भेला अब तपाईँहरू हामीहरू घोप्टो परेर 7 दिन ननाचौँ, नाच्न पर्छ, मजाले नाच्नुपर्छ। आफ्नो नाच नदेखाएका कसले देखाउँछ? चिनमा सबै नाच्छन्, सबै गाउँछन्, सबै उफ्रिन्छन्, तर डम्फु बोकेर अधिकारको निम्ति पनि कुद्छन्, च्याब्रुङ बोकेर अधिकारको निम्ति पनि कुद्छन्। तपाईँ हामी यो थोत्रो संविधानको विरोध गरौँ। हामीलाई अधिकार नदिने, धर्मनिरपेक्ष नदिने, हामीलाई चाहिँ समानुपातिक नदिने, हाम्रो भाषा नदिने, बुझ्नु भएन, हाम्रो स्वायत्त अधिकार नदिने यो संविधानको विरोध गरौँ र हामीले आफ्नै नयाँ संविधान बनाउने अब हामीले बल गर्नुपर्छ। मान्छेलाई धेरैलाई डर छ। पञ्चायतमा हामीलाई जेल हाल्ने के भन्थ्यो भने पद्मसुन्दर लालको मैले नाम लिएँ, यहाँ एकजना लिम्बू भाइ हुनुहुन्छ, फेरि उहाँलाई चाहिँ अप्ठ्यारो पर्ला, तर मेरो ससुराली पनि लिम्बै भएकोले साह्रै अप्ठ्यारो मान्नु पर्दैन। पञ्चायतको विरोध गर्नु भएन, पञ्चायतको विकल्प छैन भाइ। तिमी जस्तो एमए पढेको मान्छे, हामी नपढेको त मन्त्री भएर खाछौँ, तिमीले त यहाँ के के गर्नुपर्छ भन्थ्यो। के के गर्नु भनेको राजालाई मान्नु, हिन्दू राष्ट्र मान्नु, पञ्चायत मान्नु, नेपाली भाषा मान्नु हो। त्यस्ता कुरा मबाट हुँदैन दाइ। अहिले गएका पनि त्यही हो। हामी मिसनको राजनीति गर्छौँ, हामीलाई पद चाहिएको छैन, तर अधिकार चाहियो। अहिले अन्तिममा मैले तपाईँहरूलाई भन्ने के हो भने हाम्रो अधिकार हिजो पञ्चायतमा पनि थिएन, बहुदल आएर पनि भएन, अहिलेको गणतन्त्रमा पनि छैन भने त्यो अधिकार कसले लिने? हामी आफैले आफ्नो अधिकार लिने, आफ्नो संविधान बनाउने कोसिस गर्नुपर्छ। त्यो दिन राजनीतिमा भगवा हुँदैन। पञ्चायतको विकल्प छैन भन्नेको पञ्चायतको विकल्प आयो, राजासहितको संविधानको विकल्प छैन भन्थे, विकल्प आयो। अब अहिले जुन भ्रष्टाचार, अन्याय, अत्याचार भएको छ जनजाति, दलित, महिला, मधेसी र तल्लो वर्ग, किसान, मजदुरमाथि जुन अन्याय अत्याचार भएको छ, त्यस्तो अन्याय अत्याचार गर्ने संविधानको पनि विकल्प हुन्छ। राजनीतिको सधैँ विकल्प खुल्ला हुन्छ। तपाईँ हामी विकल्पको निम्ति सधैँ तयार हुनुपर्छ। एउटा भनाइ छ, चेनबाट बाहिर निक्लिनुको निम्ति, आफूलाई बाँधेको जन्जिरबाट बाहिर निक्लिनुको निम्ति चल्न सिक्नुपर्छ। चलेन भने त आनन्दमा सुतिरहेको त बाँधेको थाहा हुँदैन नि। मलाई बाँधेको छ भने जब तपाईँ हिँड्नुहुन्छ अनि थाहा पाउनुहुन्छ मेरो खुट्टा बाँधेको पो रहेछ। खुट्टा बाँधेको छ, हात बाँधेको छ, टाउको घाँटी बाँधेको छ। अब हामीले चल्न सिक्नु पर्यो। आजको यो जनजाति महोत्सवको दिन।
तपाईँ हामी सबैले प्रण गर्नुपर्छ। बिग्रिएका भत्किएका हामीलाई उत्पीडन गर्ने, ठग्ने, भ्रष्टाचार गर्ने त्यस्तो जन्जिर भएको संविधान हामीलाई चाहिँदैन। नयाँ संविधान तामसाली भएको, थरुवट भएको, मगरात भएको, नेवा भएको र धर्मनिरपेक्ष राज्य भएको, समानुपातिक प्रतिनिधित्व भएको र सबै जाति भाषा र धर्मले समान अधिकार पाउने संविधान चाहिन्छ। र त्यो संविधान नयाँ संविधान हुनेछ, सङ्घीय जनगणतन्त्रको संविधान हुनेछ। त्यो संविधानको लडाइँ तपाईँ हाम्रो लडाइँ हो। यो लडाइँमा तपाईँ हामी अब ढोल, झ्याम्टा, के अरे डम्फु, टुङ्ना सबै कुरो बोकेर यही शुभकामना दियोस्। हाम्रो पनि आजको दिनमा शुभकामना छ। धन्यवाद, नमस्कार।
अब म गुरुङ कलाकारहरूलाई आफ्नो मौलिक एउटा भाषामा आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्दछु। प्रस्तुति छ यो उहाँको मौलिक आफ्नो भाषामा हो र उहाँले यो नेपाली युवाहरू जो आज विदेशी एकदम जर्जर छ, नेपाली भूमिका बुढाबुढी अशक्तहरूको भूमि भइरहेको छ, त्यसो भएर उहाँले आफ्नो भाषामा गुरुङ समुदायको एउटा आफ्नो भाषामा नेपालीहरू अब आफ्नो देश स्वदेश छोडेर नजाऊ, अब यहीँ के गर्नुपर्छ, यहीँ के लड्नुपर्छ, हाम्रो अधिकारको लागि यहीँ बस्नुपर्छ भन्ने उहाँको एउटा चाहिँ यो प्रस्तुतिको चाहिँ मूल आशय छ। ताली बजाइदिनु पर्छ, ताली बजाएर यहाँले चाहिँ हौसला बढाइदिनु होला। सबैले एकचोटि ताली।
धन्यवाद कलाकार मित्रहरूलाई।
Feel the cool wind, I can feel the cool wind.
धन्यवाद शेषा बहिनीलाई, उहाँले अत्यन्त सुन्दर आफ्नो प्रस्तुति दिएर जानुभयो।
आदिवासी जनजातिहरू छन्, उनीहरूलाई पछाडि पारिएको छ, शोषण गरिएको छ, दमन गरिएको छ, उनीहरूको भाषा संस्कृतिमाथि अतिक्रमण गरिएको छ। तर यो कसले गर्यो? यो आदिवासी जनजातिहरूमाथि यस प्रकारको दमन र उत्पीडन कसले गर्यो भन्दाखेरि त्यो सामन्तवादले गर्यो, त्यो पुँजीवादले गर्यो। त्यो भन्नुको अर्थ सामन्तहरूले गर्यो, पुँजीपतिहरूले। किन गर्यो भन्यो भनेदेखि आदिवासीहरू, आदिवासी जनजातिहरू अर्को पनि हुन्, उनीहरू के हुन् त भन्दाखेरि श्रमिक जनता पनि हुन्। उनीहरू सर्वहारा वर्गका मान्छेहरू हुन्, उनीहरू मजदुरहरू हुन्, किसानहरू हुन्। यो आदिवासी जनजातिमा त पुँजीपति भएको, सामन्त भएको त 1% पनि थिएन। सब चिज चाहिँ के त श्रमिक वर्ग हो। र श्रमिक वर्गलाई माथि कसले गर्छ त शोषण भन्दाखेरि सामन्तले गरेको, पुँजीपतिहरूले। त्यस कारणले जब देश समाजमा यो विश्वमा सामन्तवादको उदय भयो, सामन्तवादको विकास भयो, पुँजीवाद आयो, त्यो पुँजीवादले आदिवासी जनजातिहरूलाई झन् पछि झन् धकेल्दै गयो र उनीहरूलाई शोषण, उत्पीडन र दमन गर्दै गयो। त्यसो भएको हुनाले तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो अधिकार प्राप्ति गर्नको लागि कुनै एउटा व्यक्तिको विरुद्ध सङ्घर्ष गरेर हुँदैन। हाम्रो आमूल एउटा समाजको लाई परिवर्तन गरेर त्यो परिवर्तन गर्ने आन्दोलनमा हामी लागेर र परिवर्तन गरेर मात्रै हामीले यो प्राप्त गर्न सक्छौँ। त्यस कारणले आज मजदुरहरूलाई, किसानहरूलाई मुक्ति गर्नको लागि किसानहरू, मजदुरहरू एक भएर सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षको नेतृत्व तिनै किसानहरूले मजदुरहरूको राजनीतिक पार्टीले गर्छ। त्यस कारणले मजदुर वर्गको राजनीतिक पार्टी भनेको कम्युनिस्ट पार्टी। आज विश्वमा हामीले विश्व इतिहासले सिद्ध गरेको कुरा यो हो कि जब किसानहरूको राज्य सत्ता आयो, सर्वहारा वर्गको राज्य सत्ता आयो जुन जुन देशमा, त्यहाँ आदिवासी जनजातिहरूमाथिको शोषण, उत्पीडन स्वतः समाप्त गरेको, त्यहाँ उनीहरूलाई धेरै अधिकारहरू प्राप्त भयो। तपाईँ हामीले रुसको उदाहरण हेर्नुहोस्, चिनको उदाहरण हेर्नुहोस्, त्यहाँ क्रान्तिभन्दा पहिले, त्यहाँ जब किसानहरू मजदुरहरूको राज्य सत्ता आउनुभन्दा पहिले, मजदुरहरू किसानहरू सत्तामा आउनुभन्दा पहिले त्यहाँ आदिवासी जनजातिहरूको हालत के थियो? जब किसानहरू, मजदुरहरू र त्यहाँ आदिवासी जनताहरूको चाहिँ राज्य सत्ता आएपछि त्यहाँका चाहिँ आदिवासीहरूको अवस्था के भयो, त्यो हामीले प्रश्न दिन्छ। त्यसो भएको हुनाले हामी के कुरा गर्न चाहन्छौँ भने यदि आदिवासी जनजातिहरूलाई मुक्त गर्ने हो भने त्यो पुँजी गर्नुको निमित्त आमूल परिवर्तन, सामान्य सुधारको कुरा होला, तर त्यसलाई आमूल परिवर्तन गर्ने निमित्त गर्नुको निमित्त तपाईँले यही पुँजीवादी व्यवस्था राखेर, यही सामन्तवादी व्यवस्था राखेर आदिवासी जनजातिहरूको मुक्ति हुन सक्दैन। त्यो फकत एउटा चाहिँ दिवा सपना मात्र हुन्छ। त्यस कारणले आदिवासी जनजातिहरूको मुक्तिको लागि तपाईँ हामीले यो समाजको व्यवस्थालाई, यो शोषणको शोधन होला, शोषणयुक्त समाजलाई आमूल परिवर्तन नगरिकन हामीले आदिवासी जनजातिहरूको मुक्ति गर्न सक्दैनौँ। त्यस कारणले त्यो पुँजीवादी व्यवस्थालाई भत्काएर त्यसको ठाउँमा ल्याउने भनेको त्यो तपाईँलाई वैज्ञानिक समाजवाद होइन, जनताको अधिनायकत्व भएको नयाँ जनवाद। त्यो जहाँ पुँजीवादको विकास भएको छैन त्यस्ता ठाउँहरूमा किसान मजदुरको अधिनायकत्व भएको राज्य व्यवस्था नयाँ जनवादी व्यवस्था हो। जहाँ पुँजीवादको व्यवस्था भइसकेको छ, विकास भइसकेको छ, त्यस्तो ठाउँमा सर्वहारा वर्गको अधिनायकत्व भएको राज्य व्यवस्था नल्याइकन जनजातिहरूको कहिले पनि मुक्ति हुन सक्दैन। त्यसो भएको हुनाले हामी एउटा कुरा के कुरा गरौँ भने यो वैज्ञानिक समाजवाद ल्याउने, यो किसान र मजदुरको अधिनायकत्व भएको अथवा किसान र मजदुरको चाहिँ सत्ता भएको व्यवस्था ल्याउने राजनैतिक पार्टी भनेको के हो त भन्दा कम्युनिस्ट। एउटा सत्ता कम्युनिस्ट पार्टीमा थियो। अब त्यसो भएको हुनाले चिनमा, रुसमा जब कम्युनिस्ट पार्टीहरूको सत्ता आयो त्यहाँ आदिवासी जनजातिहरू मुक्त भयो। त्यस्तै संसारका अरू अरू देशमा पनि हेर्नुहोस्, तपाईँ कोरिया हेर्नुहोस्, त्यस्तै किसिमले तपाईँ अब अरू अरू चाहिँ जुन ठाउँमा पुँजीवादलाई त्यहाँ समाप्त भएर त्यहाँ नयाँ जनवादको चाहिँ आयो, त्यस्तो ठाउँमा तपाईँहरू जानुभयो भने हामी जनजातिहरूको मुक्तिको निम्ति तिनै पार्टीहरू त्यहाँ काम गर्छ।
हाम्रो आदिवासी।
अति नै खुसी लाग्यो। तर यो आदिवासी जनजातिको चाहिँ धेरै यो सफलता होस् भन्ने मलाई अति नै इतिहासमा लाग्यो। तर हामीलाई बोल्नुहरूलाई तपाईँहरूले बोल्नु मौका दियो, त्यो खुसी लाग्यो। तर आज मात्रै बोल्नु पायो भनेर खुसी होइन कि हामी आदिवासी जनजातिसँग चाहिँ लड्दै पढ्दै हुन्छ कि आज संविधान छ भनेर हामी सिन्धुपाल्चोक 10 नम्बरबाट सिङ्गो पहिरो गइरहेछ। त्यति गर्दा पनि हामी लड्दै पढ्दै आयो। आफ्नो आदिवासी जनजातिहरू चाहिँ भेटघाट हुन्छ अरे भन्ने।
को जुन अहिले नेपालमा समस्या छ, त्यो समस्याबारे मभन्दा अगाडिका साथीहरूले उजागर गरिसक्नुभयो। तर त्यो समस्याको समाधान अब कसरी गर्ने, हाम्रो पार्टीले के योजना बनाएको छ भन्ने कुरा म संक्षिप्तमा राख्नेछु। यसको साथसाथै यो जनजातिहरू चाहिँ हाम्रो देशमा जुन सङ्ख्याको हिसाबले हाम्रो सीताराम कमरेडले एउटा डाटा पनि प्रस्तुत गर्नुभयो, हाम्रो देश चाहिँ जनजातिहरूको सङ्ख्या धेरै भएको, प्रतिशतको हिसाबले धेरै भएको देश हो। यो हुन राम्रो हो कि राम्रो होइन? किनभने यो नेपाल भनेको एउटा फुलबारीसँग हामी तुलना गरौँ। फुलबारीमा त सयौँ राम्रा राम्रा फुलहरू फुल्छन्, धेरै थरीका फुलहरू फुल्छन् र तिनीहरूलाई सबैलाई चाहिँ बराबर पानी र दिने र मल दिने, सबैलाई हुर्काउने काम गरियो भने सयौँ प्रकारका सुगन्धहरू आउँछन् र सुन्दरता हुन्छ। तर नेपालमा के भइरहेको छ भने एउटा बगैँचा त छ प्रकृतिले दिएको, हामीलाई इतिहासले वरदान दिएको पनि छ, जनजातिहरू चाहिँ धेरै छौँ हामी, फुलहरू धेरै छन् बगैँचामा। तर यहाँ यो देशको शासक वर्गले के गरिरहेको छ भने त्यसमध्ये छानेर एउटा दुईटा फुलहरूलाई पानी पनि पटाउँछ, भयोभरको मल पनि त्यहीँ खन्याउँछ, तर बाँकी रहेका 98लाई चाहिँ के गर्छ भने या त्यसलाई पानी पनि दिनु छैन, मल पनि दिनु छैन, अनि तिनी कहाँबाट फुल्छ? तिनले फुल्ने मौका पनि पाउँदैन। त्यसकारण चाहिँ त्यो मौका दिने चाहिँ काम कसले गर्छ त भनेदेखि विश्वको इतिहासलाई हेर्ने हो भने यो काम चाहिँ कम्युनिस्टहरूले नै गर्छ। त्यसमा लेनिनले अर्को थपिदिनु, workers and oppressed people of the world unite भन्नुभयो। उहाँले के थप्नुभयो भने यो श्रमिक मात्र होइन, संसारका उत्पीडित सम्पूर्ण जनताहरू पनि एकजुट हुनु भनेर चाहिँ उहाँले थपिदिनु भयो। आज संसारभरि जनजातिहरूले, उत्पीडित जातिहरूले त्यसैलाई नै सही मानेर चलिराखेका छन्। त्यो नै उनीहरूको मुक्तिको लागि आधार भएको छ। त्यसकारण कम्युनिस्टहरूले नै यो विषयलाई सही ढङ्गले समाधान गर्न सक्छन् र नेपाल कम्युनिस्ट पार्टीले पनि त्यही विश्व कम्युनिस्ट आन्दोलनको अनुभवलाई लिएर नेपालको यो जातीय समस्या त्यसै गरी हल गर्ने कोसिस गरिरहेको छ। त्यसकारण चाहिँ अब यो जनजातिहरूले चाहिँ आन्दोलन गरेको कुरा साथीहरूले व्याख्या गरिसक्नुभयो, म दोहोऱ्याएर भन्न चाहन्न। तर यो जनजातिहरूको जुन आन्दोलन थियो, त्यो आन्दोलन अहिले आएर चाहिँ सेलाएको छ। जनजाति आन्दोलन मात्रै होइन, सबै प्रकारका आन्दोलनहरू सङ्घर्षहरूमा चाहिँ अहिले के भएको छ भने त्यो सेटब्याक भएको छ, त्यो पछाडि परेको छ, पछाडि धकेलिएको छ। त्यसकारण पहिले लडेर लिएका अधिकारहरू पनि अहिले खोसिएको छ। जस्तै सीताराम कमरेडले भन्नुभयो, पहिलो संविधान सभाभन्दा अगाडि र संविधान सभाको दौरानमा जुन अधिकारहरू सुनिश्चित भएका थिए, जुन वार्ताहरू गर्दाखेरि जुन अधिकारहरूलाई सुनिएको थियो, मानिएको थियो, संविधानमा त्यसलाई लागू गर्न कोसिस गरिएको थियो। हामी पनि संविधान सभामा थियौँ त्यतिखेर। हामीले संविधान सभाबाट, पहिलो संविधान सभाबाट ती अधिकारहरू सुनिश्चित गर्ने, त्यसलाई ग्यारेन्टी गर्ने हामीले कोसिस गरेका थियौँ। तर के गर्यो भने संविधान सभालाई नै खारिज गर्यो। संसारमा कहिले पनि नभएको, किनभने संविधान सभा भनेको इतिहासमा एकपल्ट गरिन्छ त्यस्तो संविधान सभाको चुनाव। हरेक 4 वर्ष 5 वर्षमा त्यस्तो चुनाव हुँदैन। तर नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो, त्यसपछि त्यसलाई विघटन गरेर फेरि अर्को संविधान सभाको चुनाव खोल्यो। किन गरियो भने पहिलो संविधान सभामा यी सबै अधिकारहरू त्यो ग्यारेन्टी गरियो। पहिलो संविधान सभाबाट बनेको संविधानले ती अधिकारहरू ग्यारेन्टी गरेको हुनाले शासक वर्गले त्यो कुरा सहन सक्यो। अब त्यसलाई कसरी खारेज गर्ने त भने संविधान सभालाई नै विघटन गराइदियो। यो संविधान सभालाई नै विघटन गराएर अर्को संविधान सभा ल्याएर त्यो संविधान सभाले सबै अधिकारहरू कटौती गरेको छ। त्यसकारण म संक्षिप्तमा के भन्न चाहन्छु भने जनजातिहरूको अधिकारका साथसाथै यो देशका सबै नागरिकहरूको अधिकारमाथि चाहिँ जो दमन गरिएको छ यो संविधान, त्यसकारण चाहिँ यो संविधानलाई हाम्रो पार्टीले अस्वीकार गर्छ। हामी यसलाई स्वीकार गर्न सक्दैनौँ, किनभने यो संविधानले जनजातिहरूको अधिकार कटौती गरेको छ, जनजातिलाई पुरानै ठाउँमा पुर्याएको छ, या मजदुरहरूको किसानहरूको अधिकार चाहिँ खोसेको छ र यो देशलाई पुरानै ठाउँमा फर्काउने काम गरेको छ। त्यसकारण चाहिँ यो संविधानलाई हामीले मान्दैनौँ। अब यहाँ संविधान सभाको चुनाव भइरहँदा नयाँ संविधान उनीहरूले जारी गर्दा के भनेका थिए भने अब तपाईँकोमा आएको संविधान हो, त्यो संविधान चाहिँ अब प्राप्त भयो, सङ्घीयता पनि प्राप्त भयो भनेर उनीहरूले सङ्घीयता पनि उनीहरूले संविधानमा लेखिदिए। तर कस्तो त्यो सङ्घीयता, कस्तो सङ्घीयता भनेदेखि जसको चाहिँ कुनै नामै छैन, जसको कुनै पहिचानै छैन, जुन जातिको पहिचानको लागि सङ्घीयता माग गरिन्छ त्यो जातिको पहिचानै छैन। ल भन्नुहोस् त, अब सङ्घीयताको नाम त के के राखियो भने अब यहाँ बागमती, यो बागमती त पहिले अञ्चल छँदै थियो। तपाईँ सबैको तिनीहरूको नामाकरण हेर्नुहोस् त, पहिले पञ्चायतकालमा राजाले अञ्चलहरूको जुन नाम राखेको थियो त्यही नामहरू राखिएको छ, त्यहाँ पहिचान हटाइएको छ। र उनीहरूले सङ्घीयता भनेर अब जनजातिहरूले अधिकार पाए भनेका थिए, तर यो सङ्घीयतालाई अहिलेको चाहिँ जुन राज्य सरकारहरूलाई उनीहरूले कुन रूपमा प्रयोग गरिरहेका छन् भने पहिला त एउटै मात्रै संसद भएको हुनाले थोरै मात्रै मन्त्री बन्न पाउँथे अवसरहरू, सत्ताधारी पार्टीका मान्छेहरूले थोरैले सांसद बन्ने अवसर पाउँथे, त्यतिले पुगेका थिएन उनीहरूलाई। उनीहरूलाई धेरैलाई सांसद बनाउनु परेको थियो, उनीहरूलाई धेरैलाई मन्त्री बनाउनु परेको थियो, धेरै भ्रष्टाचार गर्नु परेको थियो। त्यसकारण उनीहरूले 7 प्रदेशलाई चाहिँ के गरे भने तिमी सांसद बनाइदिए। अब प्रदेश सांसद भए, कोही माथि केन्द्रका सांसद भए, कोही प्रदेश सांसद भए, अनि कोही कोही केन्द्रका मन्त्रीहरू भए, कोही प्रदेशका मन्त्रीहरू भए। त्यसकारण चाहिँ यो शासक वर्गका पार्टीहरूले आफ्ना मान्छेहरूलाई भर्ती गर्नको निम्ति 7वटा प्रदेशलाई त्यस्तो अधिक त्यो साधनको रूपमा उनीहरूले प्रयोग गरिरहेका छन्। चुनावको बेलामा भन्ने गरेका थिए, अब चाहिँ नेपालमा त सिंहदरबार गाउँ गाउँमा आयो भने जनतालाई लाग्यो, अब सिंहदरबार गाउँमै आयो, सबै अधिकार आउने भयो। त्यसको अर्थ त उनीहरूले अधिकार जति पाइयो भनेर भनेका थिए, तर त्यो सिंहदरबार त आउनु त आयो, कसरी आयो? सिंहदरबारमा भएको भ्रष्टाचार जति जम्मै गाउँ गाउँमा अधिकार त आएन, अधिकार त सिंहदरबारमै केन्द्रित भयो, तर चाहिँ के भयो भने सिंहदरबारमा भएको भ्रष्टाचार चाहिँ जम्मै गाउँ गाउँमा गयो। र अहिले चाहिँ एउटा तथ्याङ्कले के देखाउँछ भने भ्रष्टाचार गर्नेहरूमा राज्य सरकार र स्थानीय निकायका मानिसहरू पनि उति नै सक्रिय भएका छन्। अब भ्रष्टाचार त संस्थागत भएर आयो, त्यस हुनाले यो सङ्घीयताको कुनै काम छैन, यो सङ्घीयताले जनताको समस्याको हल गर्दैन। त्यसकारण यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले सङ्घीयताकै विरोध गरेको होइन, तर यो सङ्घीयताको चाहिँ हामीले विरोध गरेको, किनभने यो सङ्घीयताले यहाँका जनजातिको अधिकारहरू सुनिश्चित गर्दैन, जातिहरूको अधिकारलाई यसले सुनिश्चित गर्दैन। त्यसकारण यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने हामीले भनेको। अब जहाँसम्म यो अधिकारको लडाइँ हो, मभन्दा अगाडिका साथीहरूले भनिसक्नुभयो, अब हामीले अधिकारको लागि लड्नुपर्छ, अधिकारको लागि सङ्घर्ष गर्नुपर्छ कुरा त्यही। अब हामीले अधिकार लडेर लिने कुरा हुन्छ, अधिकार उनीहरूले मागेर त दिएनन्, त्यो अधिकार पाइएन। अब अधिकारको निम्ति फेरि लड्नुपर्ने आवश्यकता छ। र चुनाव आयो भने रुखमा भोट माग्दै हिँड्छन्, त्यस्तो पनि कम्युनिस्ट हुन्छ। रुखलाई भोट माग्दै हिँड्ने कम्युनिस्ट हुन्छन्। उनीहरूले आफैले भन्ने गरेको एमसिसी त राष्ट्रघाती हो भन्छन् भन्ने बेलामा, तर राति आधा रातमा गएर त्यही एमसिसीलाई अनुमोदन गराउँछ। एमसिसीलाई अनुमोदन गराउने कम्युनिस्ट हुन सक्छन्? नागरिकता विधेयक ल्याएको छ, त्यो राष्ट्रघाती छ भनेर उनीहरू नै भन्छन्, तर राष्ट्रघाती विधेयक 45 भोटले राष्ट्रघाती विधेयक पास गराउँछ। जम्मा 45 जना उपस्थित भएको सदनबाट हुन्छ कि हुँदैन भनेर टेबल फटाएर पास गराउँछ। यस्ता पनि कम्युनिस्ट हुन सक्छन्? सक्दैन। प्रश्न छ, उनीहरू कम्युनिस्ट होइन, उनीहरू त कम्युनिस्ट आन्दोलनका एउटा कुरूप उदाहरणहरू मात्रै हो। त्यसकारण चाहिँ हामी सच्चा कम्युनिस्टहरू चाहिँ के छौँ भने विभाजित भएका छौँ। र अब शक्ति सञ्चय गर्ने एउटा तरिका भनेको के हो भने कम्युनिस्टहरूलाई एकताबद्ध गराउने। जो सच्चा कम्युनिस्टहरू हुन् तिनीहरूलाई एकताबद्ध गराउने चाहिँ अहिले यही तरिकाद्वारा शक्ति सञ्चय गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यो तरिकाको प्रयोग हामी गर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहा होला, 3-4 दिन मात्रै भयो, एउटा स्टेटमेन्ट जारी भयो, संयुक्त विज्ञप्ति जारी भयो। त्यसमा दुईटा पार्टीले चाहिँ हामी चाहिँ अब एकताबद्ध भएर जान्छौँ भनेर पार्टी एकता संयोजन समिति बनाएको छ। एउटा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र अर्को चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत। पहिला जो विप्लवले नेतृत्व गरेको थियो, विप्लवले चाहिँ अर्को बाटो छोडेर गइसकेपछि, चुनावी बाटो लिएपछि त्यहाँबाट विद्रोह गरेर बनेको नेकपा बहुमत र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका बिचमा अब अहिले पार्टी एकता गर्ने समझदारी बनेको छ, हस्ताक्षर भएको छ। अब त्यहाँ चाहिँ दुईटा पार्टी मिलेर पार्टी एकता संयोजन समिति बनेको छ र त्यसले के आह्वान गरेको छ भने छरिएर बसेका सच्चा कम्युनिस्टहरू प्रचण्ड, त्यहाँबाट बाबुरामको त कुरै छोडिदिउँ, उनी त्यो कम्युनिजमै मलाई मन परेन, मार्क्सवादै छोडेर हिँडिहाले, अनि माधव नेपालहरू, यी चाहिँ ओलीहरू, यी चाहिँ वास्तविकमा जो कम्युनिस्ट होइन, यी चाहिँ दलाल पुँजीपति वर्गका पार्टीका नेताहरू हुन् उनीहरू। त्यसकारण चाहिँ उनीहरूलाई चाहिँ छोडेर क्रान्तिकारी गति एकजुट हुनको निम्ति आह्वान गरेको छ त्यसले। त्यसकारण चाहिँ अब नेपालमा अब हामी आशा गरौँ, सम्भावना बढेर गएको छ। केही समयदेखि एउटा सम्भावना के बढेर गएको छ भने पहिले चाहिँ क्रान्तिकारी कम्युनिस्टहरू विभाजित भएका थिए, उनीहरू चाहिँ अझ विभाजनको क्रम अगाडि बढेको थियो, अब एकताको क्रम अगाडि बढ्दैछ। दुईटा पार्टीको एकताले अब धेरै क्रान्तिकारीहरूलाई एउटा उत्साह पैदा गराएको छ र एउटा आशा पैदा गराएको छ। जो जनताको बिचमा निराशा थियो, फ्रस्ट्रेसन थियो, अब त्यो कम हुँदै गएको छ। किनभने फ्रस्ट्रेसन त एक ठाउँमा गएर मान्छेलाई हुन्छ, सधैँभरि फ्रस्ट्रेसनै बोकेर हिँड्नेहरूले त क्रान्ति गर्दैन। क्रान्ति आशावादी पनि हुनुपर्छ। आशाको ठाउँ नै नदेखिने जस्तो अवस्था भइरहेको थियो, तर अहिले आशाको ठाउँ देख्न थालेका छन्। र अब यो कम्युनिस्टहरूको क्रान्तिकारीहरूको एकताको जुन प्रयास छ त्यसले चाहिँ अब मान्छेलाई आशाको किरण चाहिँ देखिरहेका छन् उनीहरूले। र अब तपाईँहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने अब कम्युनिस्टहरू क्रान्तिकारीहरू एकजुट हुने।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्यूजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।